विश्व शान्ति र तपोभूमि नेपाल आफैमा पवित्र छ। सानो मुलुक भए तापनि हिमालदेखि तराईसम्म पाइने विविधतापूर्ण हावापानी नेपालका प्रमुख विशेषताहरू हुन्। प्राकृतिक वनस्पति, फूल, लहरा, चराचुरुङ्गी, झरना, खोला, पहाड नै नेपालका सम्पत्ति हुन्। विश्वमै कहीँ नपाइएका यस्ता विविधताले नेपाललाई स्वर्गकै टुक्रासँग तुलना गरिन्छ। बुद्धको सन्देश विश्वमै फैलिए पनि नेपालले अपेक्षाकृत पर्यटकीय गन्तव्य बन्न सकिरहेको छैन। नेपालले सन् 2020लाई भ्रमण वर्षका रूपमा घोषणा गरेको छ र यो वर्ष 20 लाख पर्यटक नेपाल भित्राउने योजना सरकारले बनाएको छ। आज हामी प्रचुर पर्यटकीय सम्भावना भएका स्थानहरूका बारेमा यो भिडियोमा चर्चा गर्दैछौँ। लुम्बिनी बुद्धको जन्मस्थल हो। नेपालको 5 नम्बर प्रदेशमा अवस्थित यहाँ वर्षेनी ठूलो मात्रामा बुद्ध धर्मावलम्बीहरू आउने गर्दछन्। लुम्बिनी विश्वमा एक शान्ति भूमिको रूपमा परिचित छ। लुम्बिनीमा मायादेवीको मन्दिरले पर्यटकलाई आकर्षित गर्ने गर्दछ। मायादेवी मन्दिर परिसरमै बुद्धको जन्म भएको मानिन्छ। कुनै प्रसव पीडा बिनै सहज तरिकाले मायादेवीले बुद्धलाई जन्म दिएको किंवदन्ती सुन्न सकिन्छ। धार्मिक पर्यटकका माध्यमबाट लुम्बिनीलाई विश्वमै पर्यटकीय हब बनाउन सकिन्छ। पोखरा विश्वमै पर्यटकीय राजधानीको रूपमा परिचित छ। तालै तालको सहर भनेर पनि पोखरा चिनिन्छ। सफा र शान्त वातावरणले पोखराको विशेषता हो। पोखरामा फेवाताल, बेगनास ताल, रूपाताल, खास्टे ताल लगायत दर्जनौं तालहरूको भण्डार हो। पोखराका रमणीय तालहरू, सेती नदी तथा झरनाहरू प्रमुख पर्यटकीय स्थल हुन्। अन्नपूर्ण पदयात्रा पोखराबाटै सुरु हुने भएकाले पनि पोखरा एक महत्त्वपूर्ण पर्यटकीय सङ्गम बनेको छ। आँखै अगाडि टलक्क टल्केका हिमालले सबैलाई पुलकित बनाउने गर्छ। सारङकोटबाट प्याराग्लाइडिङमा उड्न पाउँदा स्वर्गकै पुगेको अनुभूति पर्यटकले गर्ने गर्दछन्। चितवन पनि पर्यटकीय गन्तव्यमध्ये प्रमुख गन्तव्य हो। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको सौराहा वाइल्ड लाइफ पर्यटनमा विश्वमै चर्चित छ। चितवनको प्रमुख विशेषता भनेकै हात्तीमा जङ्गल सफारी गर्नु हो। चितवनमा हात्ती तथा जीप सफारी गर्दै बाघ, गैँडा, घडियालको अवलोकन गर्न पाइन्छ। थारू संस्कृतिले पनि चितवन पर्यटकका लागि उपयुक्त गन्तव्य बनेको छ। मुक्तिनाथ 3710 मिटर उचाइमा रहेको मुक्तिनाथ तीर्थस्थल पर्यटकका लागि आकर्षक गन्तव्य हो। हिन्दू र बौद्ध मार्गी समेतको धार्मिक तीर्थस्थल भनेर पनि मुक्तिनाथ परिचित छ। धार्मिक तीर्थस्थल मध्येका चार धामको अन्तिम धाममा पर्ने मुक्तिनाथ ठूलो शक्तिपीठ भनेर विश्व सामु परिचित छ। हवाई तथा पैदल मार्ग प्रयोग गरी मुक्तिनाथ क्षेत्रमा पुग्न सकिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्र पदयात्राका लागि विश्वका सर्वाधिक चर्चित तथा लोकप्रिय ठाउँमा पर्दछ। सगरमाथाकै कारण नै नेपाल विश्व सामु परिचित रहेको छ। 8848 मिटर विश्वकै अग्लो शिखर सगरमाथा चढी विश्व कीर्तिमान राख्न विश्वबाटै हिमाल आरोहीहरू आउने गर्दछन्। सगरमाथाको द्वार भनेर चिनिने नेपालकै सबैभन्दा अग्लो स्थानमा रहेको बजार नाम्चे घुम्नको आनन्द अकल्पनीय छ। नेपालको राजधानी काठमाडौँ पर्यटकीय स्थल हो। विशेषतः रात्रिकालीन मनोरञ्जनका लागि चर्चित ठमेल नेपालको प्रमुख पर्यटकीय गन्तव्य हो। हिन्दू धर्मावलम्बीहरूका लागि पशुपति क्षेत्र मुख्य धार्मिक गन्तव्य हो। स्वदेशी तथा विश्वकै हिन्दू धर्मावलम्बीहरू पशुपतिनाथको दर्शनका लागि आउने गर्दछन्। मन्दिरै मन्दिरको सहरका रूपमा परिचित काठमाडौँ चोक चोकमा मन्दिर देखिन्छ। दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर तथा ललितपुर दरबार स्क्वायर काठमाडौँ उपत्यकाका पर्यटकीय क्षेत्रहरूमा